नवनिर्मित भवनको उद्घाटनको लागि प्रमुख अतिथि श्री गजेन्द्र महर्जनज्यूबाट नवनिर्मित भवनमा जानुभई मेन द्वारमा रिबन काटी समुद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
जेष्ठ नागरिक दिवासेवाको उद्घाटन हुँदैछ। जेष्ठ नागरिक सेवा केन्द्रका भवानी शरण पुरकायस्थ र यहाँ अहिले उद्घाटनको लागि हाम्रा नगर प्रमुख गजेन्द्र महर्जनजी आइसक्नु भएको छ र अब एकैछिनमा यो उद्घाटन हुने काम हुने यहाँ जानकारी गराउँदै र यहाँ उद्घाटनको लागि यहाँ विभिन्न व्यक्तिहरू आउनुभएको छ। अलि ल र यहाँ उद्घाटन भएको छ विधिवत। आज जेष्ठ नागरिक दिवासेवाको विधिवत। ए नो।
हाम्रो थेचो विशेष गरी गोदावरी नगरपालिका वडा नम्बर 12 ले आज एउटा ज्येष्ठ नागरिकप्रति आफ्नो जिम्मेवारी सँगसँगै एउटा परिवर्तनको लागि हामीले काम गर्न सफल भएको छौँ र त्यसको लागि दिनरात अहोरात्र करिब 2068 सालदेखि नै निरन्तर रूपमा लाग्दै आउनुभएका र गाउँमा अथवा वडामा नगरमा केही गर्नुपर्छ भन्ने जुन भावनाका साथ समय दिनुभएका जेष्ठ नागरिक दिवासेवा केन्द्रका अध्यक्ष एवं यस कार्यक्रमका सभापति मित्र हरिराम महर्जनज्यू, विशेष अतिथि वडा अध्यक्ष जगतबहादुर महर्जनज्यू, वडा सदस्यज्यू, बाजा संरक्षण समितिका अध्यक्षज्यू, त्यसै गरी हाम्रो सहकारी समन्वय समितिका अध्यक्षज्यू लगायत हाम्रो जयराम महर्जन जो डाक्टर साहब पनि हुनुहुन्छ फिजियोथेरापी। त्यसै गरी मैले यहाँ देखिरहेका छु धेरै हाम्रा सङ्घ संस्थाबाट आउनुभएका प्रतिनिधिज्यूहरू। र हामी जहिले पनि सल्लाह गर्थ्यौँ कि थेचोभित्र केही न केही हामीले गर्नुपर्छ, सामाजिक क्षेत्रमा हामीले केही न केही चाहिँ यो अनेक राजनीतिक क्षेत्रको कारणले तनाव हुने वातावरणलाई हामीले एक ठाउँमा राखेर हाम्रो भित्र थेचोभित्र रहेका ज्येष्ठ नागरिकहरूप्रति, सामाजिकप्रति, गुठीहरूप्रति लगायत हाम्रो जिम्मेवारी हामीले महसुस गर्नुपर्छ, वहन गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो कुरालाई अगाडि बढायो र 2068 सालमा सुरु भयो तर बिचमा रोक्यो र 2074 सालमा म निर्वाचित भइसकेपछि पहिलोपटक यो बजेटको चाहिँ कुरा भएको थियो।
भएका यस संस्थाका अध्यक्ष हरिराम महर्जनज्यू, यस्तै गरी प्रमुख अतिथिमा पाल्नुभएका गोदावरी नगरपालिकाका आदरणीय मेयर गजेन्द्र महर्जनज्यू, बाजा संरक्षण समितिका अध्यक्ष जित गोविन्द महर्जनज्यू, थेचो सहकारी समन्वय समितिका अध्यक्ष बसन्त मालीज्यू, डाक्टर जयराम महर्जनज्यू लगायत मञ्चमा उपस्थित चन्दादाताहरू र सबै यहाँ उपस्थितहरू स्वयंसेविका, स्वास्थ्यकर्मी, विभिन्न विधामा आउनुभएका वकिलहरू, डाक्टरहरू, नर्सहरू र आमाबाहरू सबैलाई यस वडामा जुन उद्देश्यको रूपमा हाम्रो अध्यक्षको प्रतिवेदन हामीले सुन्यौँ, त्यो उद्देश्य पुराको लागि उपस्थित हुनुभएका सबै बाआमालाई मेरो व्यक्तिगत र यो वडाको तर्फबाट पनि हार्दिक हार्दिक नमन गर्न चाहन्छु। साँच्चैकै आज यो उपस्थितिले पनि तपाईँहरूलाई पक्का पनि महसुस भयो होला, यो अत्यन्तै आवश्यक र यो गाउँमा जेष्ठ नागरिक सेवा गर्ने धेरै सङ्घ संस्था पनि छ। हाम्रो जेष्ठ नागरिक चौतारी छ, यो पूर्णिमा खुवाउने हाम्रो चोचदाईको टिम छ, त्यस्तै शम्भु हाम्रो सम्माननीय हाम्रो न्यायाधीश शम्भुले चाहिँ हाम्रो धर्केश्वरमा गरेको छ। यो हाम्रो बिहारमा हाम्रो प्रकाश शान्तिहरूले हप्ताको दुईचोटि पनि तपाईँहरूलाई सबैले थाहा छ। तर उहाँहरूले गरेको काम र यो संस्थाले गरेको काम ठ्याक्कै अलिकति भिन्न पाए र हामीले र नगरपालिका र मैले जुन रूपमा उहाँहरूले बोलाउनुहुन्छ र तपाईँ टेन्सन नहोस्, त्यो जिम्मा मलाई दिनुहोस्, म गर्छु चाहिँ मैले भनेको पनि हो। किनभने उहाँको गर्ने र उद्देश्य र उहाँहरूले गरिरहेको उद्देश्य धेरै फरक छ। तपाईँहरू आमा बाबाहरू त्यहाँ पनि जानुहुन्छ पक्का, तर हामीले अब यो कार्यक्रम सञ्चालन गरेपछि अब फेरि नयाँ जोखिम चाहिँ पक्का पनि हुन्छ। किन जोखिमपूर्ण हुन्छ भने जुन पूर्णिमामा तपाईँहरू जानुहुन्छ, बिहारमा जानुहुन्छ, त्यसमा तपाईँहरूलाई दिने बिस्कुटदेखि चन्दादान, तर हामी चाहिँ यो पक्का यो संस्थाले चाहिँ गर्ने छैन भनेर मैले आशा पनि व्यक्त गरेँ। किनभने त्यसमा समाज परिवर्तनको लागि यो संस्थाले जुन काम गर्ने उद्देश्य गर्यो र चन्दादाताहरूले पनि यो नयाँ र अनुहारले चाहिँ गर्ने यो उद्देश्य प्राप्त गर्नुको लागि हामीले आर्थिक सङ्कलनदेखि भौतिक सङ्कलन, प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुभएको सबै महानुभावलाई मन बुझ्ने हिसाबले पनि र जुन यो संस्थाले गर्ने अब हप्ताको 2 दिन भए पनि 3 दिन भए पनि त्यो बाँकी ज्येष्ठ नागरिकको काम गर्ने संस्थाले पनि अलिकति समन्वय गरेर एकताबद्ध गर्न सक्यो भने थेचो गाउँमा जस्तो यो थेचो गाउँमा जुन हरि सरले भन्नुभयो 70 वर्षको दौरानमा यहाँसम्म आयो भने यो 70 वर्षको दौरानमा अरू गाउँमा पनि यस्तो ज्येष्ठ नागरिकको थुप्रै काम भएको हामीले पाएका छौँ।
मिलन हाम्रो चौतारी, गाउँ सहर चौतारी, मिलन हाम्रो चौतारी,
घरमा सबैलाई बिहान बेलुकी खानपानको व्यवस्थापन गर्ने, दिउँसो खाजाको नास्ताको व्यवस्था गर्ने, बेलुकी भइसकेपछि फेरि खाना नास्ताको व्यवस्था गर्ने, त्यो एउटा सिस्टम हाम्रो कुटमा भनेर घरमा एकजना गृहिणी बस्ने हाम्रो परम्परा थियो। अहिले समयले चाहिँ यो बिस्तारै फेरेर गएको छ। घरमा कोही पनि बस्ने अवस्था रहेन। त्यो हुँदाखेरि चाहिँ हाम्रो ज्येष्ठ नागरिकहरू कोही एक्लो हुनुहुन्छ, एक्लो हुँदाखेरि त्यो जुन चाहिँ दिउँसोको समयमा एक्लोपनले गर्ने जुन समस्या छ अथवा त्यो एक्लोपनले गुना आउने नैराश्यता छ र परिवारको बिचमा आउने त्यो कारणले आउने चाहिँ अलिकति असमझदारीको, यसलाई कसरी सम्बोधन गर्न सकिन्छ, यो सम्बोधन गर्नु जरुरी छ भन्ने कुरा हामी अलिकति छलफलमा बस्यौँ। बसिसकेपछि यसलाई चाहिँ अलिकति हामीले बृहत रूपमा लानुपर्छ भन्ने कुराहरू गऱ्यौँ र हामीले 68 सालको भदौमा वडा कार्यालयमा एउटा हामी प्रतिनिधिमूलक छलफलको विषय बन्यो।
गाउँ सहर चौतारी। आहा, उपचारको केन्द्र, उपचारको केन्द्र हो यो ज्येष्ठ नागरिक चौतारी।
मलाई पनि यस कार्यक्रममा उपस्थित हुन दिनुहुने यहाँ यस कार्यक्रमका सबै सञ्चालकज्यूहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र म पनि यो ज्येष्ठ नागरिक सम्मान कार्यक्रममा आउँदा एकदमै मलाई पनि एकदमै खुसी छु। र मलाई पनि यस यहाँहरूलाई एउटा सानो मेरो आफ्नो व्यक्तिगत तर्फबाट मैले पनि एउटा सहयोग गर्न पाउँदा म एकदमै खुसी छु। र यस्ता कार्यक्रमहरू अझै पनि जुन उहाँ सबैले भनिसक्नुभयो, मैले भनिराख्नु पर्दैन, यसलाई निरन्तरता हामीले दिन सकौँ। र म पनि यही यहाँहरूकै टोलमा नगरवासी भनौँ, यस गोदावरी नगरपालिका वडा नम्बर 12मा म पनि बसोबास गर्दै आइरहेछु। र मलाई पनि एउटा सानो मेरो योगदान गर्न मन लागेको भएर मैले पनि अब यहाँहरूलाई यो आमा बुवाको एउटा मलाई पनि एउटा करुणा कहाँ कहाँबाट एउटा मानव, अब मानव भएपछि एउटा करुणा त हुनुपर्छ, त्यो चाहिँ मलाई पनि कहाँ कहाँ मलाई पनि एउटा जागेर आयो। त्यही भएर मैले चाहिँ यही मञ्चबाट चाहिँ एउटा म दिवा खाजा यहाँहरूको लागि म रहिम देवी म मासिक 5000 म सहयोग गर्न चाहन्छु। यति भन्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
चौतारी चौतारी ज्येष्ठ नागरिक चौतारी।
शुल्क यो चौतारीले सेवा दिन पाइरहोस्। यो सेवाको स्वच्छ छवि सधैँ अघि